बुढाबुढी भएर बस्छ। काठमाडौँमा अपरेसन गरेको छन्, टाउका अपरेसन। टाउका अपरेसन गरेपछि मान्छे एका दुई हुन्, नत्र होला भन्न नपरिने। हाम्रो यही आरुसा र भानुभक्तका ज्वाइँ ती केटैसित टाउका अपरेसन गरेर कति कहाँ गए, कहाँ गए, ती नगएको कति सम्पत्ति फाले, आखिरमा केही चिज भएन, जानै पऱ्यो। टाउकाको अपरेसन अरे रहेछ क्या, खतरा हुँदो रहेछ। भन्न नहुने अर्कालाई गए हाम्रो मामा। दुःख हार्ने थिए,
बा।
आफ्नैलाई मर्नु पर्यो।
भनेर क्यार्ने, आफू बरु उस्तो गरेर मेसिनको थैलो बोकेर हिँड्न पर्यो।
ए, त्यो त्यहाँ अहिले गाडी आइदिनाले त्यो सिकाइदिए सबै।
आयो।
ती बुढाबुढी गएपछि तिमीहरूले कुकुरले नपाउने दुःख पाउँछ भन्छु क्या म। अहिले त आमाले चिसो तातो अरे छन्, बाबु भन्छन्, ऊ गर्छन्। अब त्यो एउटा छोरो भनेर उनले सम्पत्ति कति भने पनि छ उनको। अब अहिले 8-9 रोपनी, 7-8 रोपनी,
होइन, असल त्यही गाडो मात्रै
7-8 रोपनी अब गौँडा खेत छ। अहिले 1 रोपनीलाई 1 करोड पर्ने भयो। गौँडा खेत। अब कति छ?
एउटा घर बनाएको तल यसरी हेर्ने मान्छे छैन।
ती गौँडा जाने भन्छन्, अब बुढाबुढी मान्दैन। अब यसले सम्पत्ति राख्छ भन्छन् क्या, अब यसले सम्पत्ति राख्दैन। बुढालाई
दिदी, छाम, छाम।